नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले बेजिङ फरेन स्टडिज युनिभर्सिटीले आयोजना गर्ने नेपाल चीन सम्बन्ध समृद्धिका अवसर विषयको छलफल कार्यक्रमलाई प्रमुख वक्ताका रूपमा आज सम्बोधन गर्दै हुनुहुन्छ। त्यसअघि प्रधानमन्त्री दाहालले विश्वविद्यालय परिसरमा स्थापना हुने नेपाल अध्ययन केन्द्रको उद्घाटन गर्ने कार्यक्रम पनि छ। प्रधानमन्त्री दाहाल आजै चिनिया व्यापारी समुदायसँग दुई मुलुकको व्यापारिक सम्भावनाबारे छलफल समेत गर्नुहुने उहाँको निजी सचिवालयले जनाएको छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका सदस्य एवं उच्च नेताहरूसँग पनि प्रधानमन्त्री दाहालले आजै भेटवार्ता गर्ने कार्यक्रम छ। उहाँले भोलि राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय सम्बन्धबारे महत्वपूर्ण भेटवार्ता गर्दै हुनुहुन्छ। लामो समयको रस्साकसीपछि कंग्रेस केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। काठमाडौँको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने बैठक बिहान 8:30 बजेका लागि बोलाइएको छ। एकलौटी ढंगले पार्टी सञ्चालन गरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले लिखित रूपमा केन्द्रीय समिति बैठक बोलाउन माग गरे पनि सभापति शेरबहादुर देउवाले अटेर गर्दै आउनु भएको थियो। राजदूत सिफारिस र आइजिपी बढुवामा विवादास्पद निर्णय गरेर पार्टीलाई क्षति पुर्याएको भन्दै पौडेल पक्षले केन्द्रीय कार्य समितिको बैठक बोलाउन माग गर्दै आएको थियो। आजको केन्द्रीय समिति बैठकमा पौडेल पक्षीय नेताले सोही विवादास्पद निर्णयको उठान गर्दै सभापति देउवाको चर्को आलोचना गर्ने तयारी गरेका छन्। महाधिवेशन भएको एक वर्ष पुग्न लाग्दा समेत पार्टी केन्द्रीय समिति, पदाधिकारी विभाग, कार्य सम्पादन समिति र संसदीय समिति लगायतका पार्टी संरचनालाई पूर्णता दिन नसकेको भन्दै सभापति देउवाको चौतर्फी आलोचना हुँदै आएको छ। आज सुरु हुने केन्द्रीय समिति बैठकमा सभापति देउवाले विधानत 22 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने तयारी गर्नुभएको छ। बैठकमा समसामयिक राजनैतिक अवस्था र स्थानीय निर्वाचनमा पार्टीको तयारी लगायतका विषयमा धारणा राख्ने तयारी भएको केन्द्रीय सदस्य मीन विश्वकर्माले जानकारी दिनुभयो। नेपालमा रहेको प्रतिबन्धित 1000 र 500 दरका भारतीय नोट सटहीबारे राष्ट्र बैंक र भारतीय अधिकारीहरूबीच आज छलफल हुँदैछ। नेपालमा रहेको प्रतिबन्धित 1000 र 500 को नोट सटहीबारे बुझ्न आएको भारतीय उच्चस्तरीय टोलीले केन्द्रीय बैंकका पदाधिकारीसँग आज छलफल गर्न लागेको हो। छलफलका लागि भारतीय अर्थ मन्त्रालय र रिजर्भ बैंक अफ इन्डिया आरबीआईको 4 सदस्यीय टोली हिजो नेपाल आएको थियो। बालुवाटार स्थित राष्ट्र बैंक कार्यालयमा बिहान 9:30 बजे हुने छलफलमा नेपालमा रहेको भारतीय प्रतिबन्धित नोटबारे छलफल हुने बैंकका विदेशी विनिमय महाशाखा प्रमुख भीष्मराज ढुङ्गानाले जानकारी दिनुभयो। बैंक तथा वित्तीय संस्थामा रहेको 8 करोड 34 लाख रिजर्भ बैंक अफ इन्डिया आरबीआईले साट्ने प्रतिबद्धता जनाए पनि सर्वसाधारणसँग भएको भनिएको रकमका बारेमा छलफल हुने ढुङ्गानाको भनाइ छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत नोभेम्बर 8मा राष्ट्रका नाममा सम्बोधन गर्दै 1000 र 500 को नोटमा प्रतिबन्ध लगाएपछि नेपालमा समेत त्यसको प्रभाव परेको हो। नेपालमा रहेको प्रतिबन्धित 1000 र 500 को नोट सटहीको व्यवस्था नहुँदा व्यवसायी र सर्वसाधारण भने मर्कामा परेका छन्। भारतमा प्रतिबन्धित नोट सटहीका लागि डिसेम्बर 30 सम्मको समय दिए पनि नेपालमा भने सो लागू भएको थिएन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। कैलाली र बाँकेमा भएका छुट्टा छुट्टै दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ। कैलालीको गौरी गंगामा 105 प 2071 नम्बरको मोटरसाइकललाई लु 3 त 5032 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा मोटरसाइकलमा सवार घोडाघोडी 5 का 25 वर्षीय प्रकाश चौधरी र 24 वर्षीय हरिनारायण चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरूको उपचारको क्रममा सेती अञ्चल अस्पतालमा मृत्यु भएको प्रहरीले बताएको छ। यस्तै बाँकेको नेपालगञ्ज 26 मनिकापुर चोकमा ट्र्याक्टरको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। भे 1 त 2753 नम्बरको ट्र्याक्टरको ठक्करबाट भे 7 प 856 नम्बरको मोटरसाइकल चालकको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा बाँके महादेवपुरी 7 का 44 वर्षीय पाण्डव बहादुर डागी रहेका छन्। विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गैराती भएका खेलमा पोर्चुगल र फ्रान्स विजयी भएका छन्। समूह 1 को शीर्ष टोली फ्रान्सले लक्जमबर्गलाई 3-1 ले पराजित गर्दा समूह बीमा रहेको पोर्चुगलले हंगेरीलाई 3-0 ले हरायो। फ्रान्सको जितमा ओलिभर जिराउडले 2 तथा एन्टोनी ग्रिजम्यानले 1 गोल गरेका थिए।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।